जय गुरुबाबा। सन्ध्या 6:15 बजे हमार सन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार सन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर ओ हातेमालो जानकी गाउँपालिका बाँकेमसे एकसँग प्रसारण हुइटिबा। हमार सन्देशक गोरीडारी मुख्य मुख्य समाचारका शीर्षकमसे: ज्ञानज्योति विद्या सदन बाँसगढीक 19औं स्थापना दिवसका अवसरमा वार्षिक नतिजा प्रकाशन तथा पुरस्कार वितरण। मधुबन नगरपालिकाका पूर्व उपप्रमुख थारु सडक किनारामा मकै बेच्टी, श्रम कैख खैना क्या करलात। बाँकेमा 6 महिनामा 270 फरार प्रतिवादी पक्राउ। गहुँ ओ चैते धानका समर्थन मूल्य बढल ओ गृहमन्त्री गुरुङ वीरके सलामी निलेना निर्णय। आ पूरा समाचार बिन्दुसे।
ज्ञानज्योति विद्या सदन बोर्डिङ स्कुल बाँसगढी आपन 19औं स्थापना दिवसका अवसरमा विद्यार्थीहुकनक वार्षिक नतिजा प्रकाशन करती उत्कृष्ट विद्यार्थीहुकन सम्मान तथा पुरस्कार वितरण करल बा। विद्यालय बरसभर मेरमेरी विधामा अतिरिक्त क्रियाकलाप सञ्चालन करती आइल बा। उह आधारमा उत्कृष्ट, प्रथम, द्वितीय व तृतीय हुइना तथा कक्षागत रूपमा फे उत्कृष्ट नतिजा लेना करिब 100 से ढ्यार विद्यार्थीहुकन पुरस्कार सहित सम्मान कैगिलक विद्यालय जनैलबा। कार्यक्रममा बोल्ती विद्यालयक फाउन्डर केशव पौडेल भक्तजन हुकन मन्दिर ओ अपराधीहन जेल बनैना से एक ठो विद्यालय स्थापना करना मानवीय धर्म हो कना सोचक सँग विद्यालय स्थापना करलक बटवैलबाट। विद्यालय सञ्चालन करना आघ स्थानीय बुद्धिजीवी, समाजसेवी तथा राजनीतिक कर्मी हुकनसे सल्लाह सुझाव लेख आघ बहर्ती रहलक उहाँक कहाइ रह। पौडेल आब फे अभिभावक भ्यालमसे जो विद्यार्थी हुकनक शुल्क तथा गाडी भाडा निर्धारण करना करलक जानकारी देलबाट। हाल विद्यालयमा करिब 450 जना विद्यार्थी हुक्र अध्ययनरत रहलबाट कलसे 25 जना शिक्षक तथा कर्मचारी हुकन रोजगारी देलक बटवैलबाट। समय क्रम अनुसार लवो पाठ्यक्रम, प्रविधि तथा युवा हुकनक सोच ओ भावना हन आत्मसात कर आवश्यक रहलक बटवैती पौडेल विद्यालयक जिम्मेवारी आपन उत्तराधिकारी छावा अश्विन पौडेल हन हस्तान्तरण करना घोषणा समेत करलबाट। अश्विन पौडेल कमर्स ओ साइकोलोजी विषयमा उत्कृष्ट शिक्षा हासिल करलक ओरसे छावा हन विद्यालयक जिम्मेवारी देलक बटवैलबाट। ओसहेक विद्यालय गरिब तथा अनाथ बालबालिका हुकन फे अध्ययनमा सहयोग करते ऐलक जनागिलबा। कार्यक्रममा बाँसगढी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य प्रकाश बराल, युवा उद्यमी तथा सफल व्यवसायी दिलु पौडेल, रेडक्रस बाँसगढीका सभापति कमल खत्री, स्टेसनरी व्यवसायी तथा समाजसेवी गोविन्द हमाल लगायत हुक्र विद्यालयको सफलता व प्रगतिका बारेमा आपन धारणा ढल रहल। कार्यक्रममा विद्यालय शिक्षक तथा अभिभावक, विद्यार्थी, शिक्षक तथा अभिभावक हुकनक उल्लेखनीय उपस्थिति रहल रह। मधुबन नगरपालिकाका पूर्व उपप्रमुख सुब्रानी थारु अत्रा बेला सडक किनारमा मकै पकाक जीविकोपार्जन करती रहल बाटी। मधुबन 4 निवासी पूर्व उपप्रमुख थारु माचर चोकमा दैनिक आपन बारीमा उत्पादन करलक मकै पकाख बेचख दिनमा 2 से 3 हजार रुपियाँसम्म आम्दानी करती रहल बाटी। मकैक सिजन रहलक ओरसे व्यापार मजा चल्ती रहलक ओ ग्राहकक भिड लगना करलक बटवैली। तत्कालीन माओवादी केन्द्रमसे निर्वाचित थारु हाल एमाले प्रदेश कमिटी सदस्यक रूपमा सक्रिय बाटी। उहाँ 10 कट्ठा जमिनमा मकै तरकारी खेतीक सँग पशुपालन कैख फे आम्दानी करती रहल बाटी। 11 जना सदस्य परिवारसँग बैते ऐलक थारु 5 बरस जनप्रतिनिधि होक सेवा करलसे फे श्रम कर निछोरलक बटवैली। उहाँ पदमा रहबेर भ्रष्टाचार निकरलक ओ किहोन फे माख वा गलत तरिकाले निखैलक उल्लेख करती श्रम कैख खैनामा कौनो लाज निरलक धारणा ढल्ली। किसानक छाइ रहलक ओरसे श्रममा गर्व महसुस हुइना करलक उहाँ कहै बाटन। उहाँक गोस्या फुलाराम खेतीपाती ओ पशुपालन सम्हर्ती साथ डेटी आइल बाट। दुनु जना मिल्ख काम करबेर खुसी लगलक उहाँ बटोइली। याकर इहर मधुबन नगरपालिकाक प्रवक्ता मेघ बहादुर गुरुङ, पूर्व उपप्रमुख थारूक परिश्रमहन उदाहरणीय व प्रेरणादायी रलक बटोइल बाट। जनप्रतिनिधिबाट स्थायी जागिर निरलक उल्लेख करती अवधि निम्जल पाछो श्रम कैख बाँच पर्ना सन्देश देलक उहाँ बटोइल बाटी।
बिन्दु चौधरी। नेपालमा पाछक समय महिलाक प्रजनन स्वास्थ्य सम्बन्धी समस्या बहरलक देख परल बा। पर्याप्त जानकारी व चेतनाका अभावका कारण ठ्यार महिला यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी मेरमेर समस्या भोग्टी आइल बाट। यी समस्याहन मध्यनजर करती बर्दिया जिल्लामा मेरी स्टोप महिलाका यौन तथा प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित कर जिल्ला नगरपालिकासे समन्वय करती मेरमेरिक कार्यक्रम सञ्चालन करती आइल बा। संस्था ग्रामीण तथा दुर्गम क्षेत्रका महिला हुकन लक्षित कैख सचेतना अभियान, स्वास्थ्य शिक्षा तथा निशुल्क व सहुलियत सेवा मार्फत स्वास्थ्य सेवामा पहुँच बढाइना काम करती रहल बा। किशोरी हुकन समेत लक्षित कैख यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी देना व प्रजनन अधिकारबारे सचेत करैना लक्ष्यसहित कार्यक्रम आगा बढैलक बटोइठी मेरी स्टोप बर्दियाका कार्यक्रम अधिकृत मधु पोखरेल।
हामीले चाहिँ मेरी स्टोप्सबाट हामी अहिले बर्दिया जिल्लामा सम्पूर्ण स्थानीय तहहरूमा काम गरिरहेका छौँ। महिला दिदीबहिनीहरूको जुन चाहिँ 29 वर्षदेखि 49 वर्षको उमेर समूहको महिला दिदीबहिनीहरूका लागि, आमाहरूका लागि चाहिँ हामीले पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गरिरहेका छौँ। र सँगसँगै हाम्रो परिवार नियोजनको अस्थायी साधन जुन चाहिँ हामी नगर सम्पूर्ण स्थानीय तहहरूसँग र हामीसँग सञ्चालन रहेर समन्वय रहेर गरिरहेकोमा चाहिँ परिवार नियोजनको अस्थायी साधनहरू पनि हामीले सेवा दिइरहेका छौँ र अर्को भनेको सुरक्षित गर्भपतन सेवा पनि प्रदान गरिरहेका छौँ यस स्वास्थ्य संस्थाबाट पनि र हाम्रो एमएसमेरी च्यानलबाट पनि हामीले प्रदान गरिरहेका छौँ। र अर्को भनेको हामीले प्रदान गर्दै गर्दा सेवा लिएर गए तापनि सबै सेवाग्राहीहरूलाई चाहिँ हाम्रो 1143 टोल फ्री नम्बर छ, जुन चाहिँ निःशुल्क रहेको छ। हामीले त्यसबाट 1143बाट सम्पूर्ण सेवाग्राहीहरूलाई पनि फलोअप हुने काम चाहिँ हुन्छ। हाम्रो सेवा लिएर गइसकेका सेवाग्राहीहरूलाई कुनै जटिलता भयो कि भएन, त्यो सेवाले चाहिँ उहाँहरूलाई केही समस्या आयो कि आएन र उहाँहरूले सेवा लिँदै गर्दाखेरि कस्तो अनुभव गर्नुभयो हामीले दिएको सेवाबाट भनेर चाहिँ 1143बाट फलोअप हुने कार्यक्रम पनि भयो।
जिल्लामा रहेर मेरी स्टोपबाट जुन सेवा दिइराख्नु भएको र अब नगरपालिका पनि जोडिनुपर्छ भन्ने जुन हिसाबले गरिराख्नु भएको छ, यसको मुख्य लक्ष्य उद्देश्य के हो?
ओके, यसमा चाहिँ हाम्रो मुख्य उद्देश्य लक्ष्य भनेको नै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी हाम्रो जुन महिला दिदीबहिनी हुनुहुन्छ, हाम्रो सम्पूर्ण यौन तथा प्रजनन स्वास्थ्यको एउटा लक्ष्य हासिल गर्नु नै हो। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको विषयमा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ हामीले सेवा प्रदान गर्नुपर्छ, गुणस्तरीय सेवा प्रदान गर्नुपर्छ भन्ने नै हाम्रो लक्ष्य रहेको छ।
हजुर, अब हजुरहरूले यो प्रजनन सम्बन्धी काम गरिराख्दाखेरि जिल्लामा यसको अवस्था कस्तो पाउनु भएको छ?
अहिले हाम्रो जिल्लामा अवस्था चाहिँ हामीले सेवा प्रदान गर्दै गर्दाखेरि चाहिँ हामी सम्पूर्ण स्थानीय तहहरूसँग काम गर्दै गर्दा र हाम्रो जिल्लासँग समन्वय गर्दै गर्दा पनि हामीले अझै पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीको अभिमुखीकरण कार्यक्रमहरूलाई अझ बढी ध्यान दिएर, सचेतनामूलक कार्यक्रमहरूलाई अझ बढी अगाडि ल्याएर चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई अझ सेवा दिनुपर्ने देखिएको छ।
हजुर, यो सेवा दिइराख्दा सबभन्दा बढी कस्तो समस्याहरू पाउनुहुन्छ?
हामीले चाहिँ अब यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी काम गरिराख्दा, सेवाहरू प्रदान गरिरहँदा चाहिँ प्रायःजसो आङ खस्ने समस्याहरू पनि भेटिराखेको हुन्छ, जुन चाहिँ हामीले रिङ पेसरीहरू राखेर पनि हामीले गरिरहेका छौँ र सम्पूर्ण स्थानीय तहहरूले पनि गरिराख्नु भएको छ। अझ बढी चाहिँ यौन तथा प्रजनन स्वास्थ्यमा हामीले परिवार नियोजनको साधनहरूमा पनि फोकस गर्न पाएपछि र अर्को भनेको सुरक्षित गर्भपतन सेवा लिएर गइसके तापनि उहाँहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यमा परिवार नियोजनमा फोकस गर्न सकियो भने अझ राम्रो चाहिँ लक्ष्य हासिल गर्न सकिन्छ। हाम्रो सम्पूर्ण सेवाहरू फ्री अफ कस्ट, निःशुल्क नै हामीले सेवा प्रदान गर्छौँ। मैले जति पनि सेवाहरूको बारेमा अहिले भनेँ, हामीले सम्पूर्ण सेवाहरू निःशुल्क नै दिइरहेका छौँ।
जिल्ला प्रहरी कार्यालय बाँके चालु आर्थिक वर्ष आछक 6 महिनामा फरार रलक 270 जना प्रतिवादी पक्राउ कर सफल हुइल बा। अदालतमसे सजाय ओप जरिवानाक फैसला हुइलसे फे फरार रलक प्रतिवादी हुकन खोजी कैख पक्राउ कैगिलक प्रहरी जनैल बा। प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक दीपक पातलीका अनुसार पक्राउ पर्लक प्रतिवादी हुकनसे 3,35,34,998 रुपैयाँ जरिवाना असुल कैगिलक जनागिल बा। वहाँ हुकनक उपर 125 वर्ष 1 महिना 9 दिन कैद सजाय ट्वागैलक प्रहरी जनैल बा। वह अवधिमा जिल्लामा 1132 ठो मुद्दा दर्ता करल बाट। ऊमध्ये 939 जना अभियुक्त पक्राउ पर्ख कानुनी कारबाही आगा बढागैल बा। लागु औषध नियन्त्रण अभियान अन्तर्गत 212 जहन पक्राउ कैगिलक प्रहरी जनैल बाट। प्रहरीका अनुसार लागु औषध ब्राउन सुगर, गाँजा, कोरेक्स, नाइट्रोजेपाम ट्याब्लेट ओ ट्रामाडोल क्याप्सुल कैख बडा परिमाणमा बरामद कैगिल बा। लागु औषध सहित पक्राउ पर्नामा 191 पुरुष, 9 महिला ओ 12 भारतीय नागरिक रहल बाट। हेरैलक निवेदनका आधारमा 388 जना खोजी कार्य आगा बढागेलकमा 343 जहनक फ्याला पर्लक ओ आफन्तक जिम्मा लगागिल बा कलसे बाँकीक खोजी जारी रहल बा। ट्राफिक कारबाहीमा 15,667 सवारी साधन कारबाही कैख 1,27,19,500 रुपैयाँ राजस्व संकलन कैगिल बा। सँग अवैध नदीजन्य पदार्थ उत्खनन नियन्त्रणका क्रममा 52 ठो सवारी साधन नियन्त्रणमा लेख 6,25,500 रुपैयाँ राजस्व संकलन कैगिलक जिल्ला प्रहरी कार्यालय बाँके जनैल बा। सरकार गहुँ चैते धानक मूल्यमा न्यूनतम समर्थन मूल्य निर्धारण करल बा। कृषि तथा पशुपक्षी विकास मन्त्रालय गहुँ चैते धानक न्यूनतम समर्थन मूल्य निर्धारण करलक हो। मन्त्रालय चालु आर्थिक वर्ष 2082-83 का लाग गहुँ प्रति क्विन्टल 3945 रुपैयाँ निर्धारण करल बा। कैलक आर्थिक वर्षमा गहुँका मूल्य 3867 रुपैयाँ निर्धारण कैगिल रह। कैलक वर्षको तुलनामा गहुँका मूल्य प्रति क्विन्टल 77 रुपैयाँ ढ्यार मूल्य निर्धारण कैगिल बा। ओसेक चैते धान प्रति क्विन्टल 2856 रुपैयाँ 49 पैसा मूल्य निर्धारण कैगिलक मन्त्रालय जनैल बा। कैलक वर्ष प्रति क्विन्टल 2800 रुपैयाँ 69 पैसा निर्धारण कैगिल रह। कैलक वर्षको तुलनामा चैते धान प्रति क्विन्टल 55 रुपैयाँ मूल्य वृद्धि हुइलक मन्त्रालय जनैल बा। यी मूल्य 18% चिस्यान रलक चैते धानक मूल्यमा समर्थन हो। 18% से ढ्यार चिस्यान रलसे प्रति क्विन्टल 1 किलो 200 ग्रामक दरले तौल घटाख मूल्य कायम करना व्यवस्था कैगिल बा। सरकार किसान हुकन उचित मूल्य सुनिश्चित कर ओ उत्पादन वृद्धि तथा प्रोत्साहन कर न्यूनतम समर्थन मूल्य निर्धारण करती आइल बा। गहुँ चैते धान ठन्कैना समय आगा जो किसान हुकन उचित मूल्य उपलब्ध कराए समर्थन मूल्य निर्धारण करना कैगिल बा। सरकार प्रत्येक वर्ष खाद्यान्न बालीका न्यूनतम समर्थन मूल्य निर्धारण करती आइल बा। मन्त्रालयका अनुसार मुलुकभर 7 लाख हेक्टर क्षेत्रफलमा 21 लाख मेट्रिक टन से 22 लाख मेट्रिक टन गहुँ उत्पादन हुइना करत। ओसेक 1,20,000 हेक्टर क्षेत्रफलमा 5 लाख मेट्रिक टन चैते धान उत्पादन हुइना करत। वर्षे धानक उत्पादकत्व करिब 3.5 मेट्रिक टन प्रति हेक्टरमा रलकमा चैते धानको उत्पादन प्रति हेक्टर 4.5 से 5.2 मेट्रिक टन रहल बा। खाद्यान्नमा आत्मनिर्भर निहुइबेर वर्षेनी बडा परिमाणमा गहुँ आयात हुइना करत। मुलुकभर वार्षिक 70 लाख मेट्रिक टन धान आवश्यक पर्नामा आभिन 10 लाख मेट्रिक टन अपुग रलक मन्त्रालय जनैल बा। आप राष्ट्रिय समाचारक पाले बिन्दु से।
ओ गृहमन्त्री सुदन गुरुङ औपचारिक कार्यक्रममा पिरके सलामी निलेना निर्णय करलबाट। आज नवलपुर स्थित सशस्त्र प्रहरी बलका कार्यालयमा आयोजित एक कार्यक्रममा पुगलक उहाँ से निर्णय करलक हुइट। सशस्त्र प्रहरीका डीएसपी लक्ष्मण बराल स्वागत करलक उ कार्यक्रममा गृहमन्त्री गुरुङ परम्परागत तामझामपूर्ण सलामीका सट्टा सामान्य व मर्यादित कार्यशैली अपनैलक स्पष्ट पर्ल। कार्यक्रममा नवलपुरका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, जिल्ला प्रहरी प्रमुख एसपी युवराज खड्का ओ राष्ट्रिय अनुसन्धानका एसपी अभिनय कुमार सिंह लगायतका सुरक्षा अधिकारी हुकनका उपस्थिति रहल रह। गृहमन्त्रीक यी कदम हन प्रशासनिक सुधार ओ सादगीक रूपमा लेगैल बा।
राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फिर फ्यारा। ज्ञानज्योति विद्या सदन बोर्डिङ स्कुल बाँसगढी आपन 19औं स्थापना दिवसका अवसरमा विद्यार्थीहुकनका वार्षिक नतिजा प्रकाशन करती उत्कृष्ट विद्यार्थीहुकन सम्मान तथा पुरस्कार वितरण करल बा। ओ गृहमन्त्री सुदन गुरुङ औपचारिक कार्यक्रममा पिरके सलामी निलेना निर्णय करल बाट। लिट आवक हमार सन्देश अटरह। काल बिन्ह्या 7 बजे नेपाली भाषाक हमार सन्देश लेख ऐने बाटी। तब समक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकर, क्यामेरामा अनुज ओ संघरिया बिन्दुसँग मै हुम कुमार फे बिदा हैटु। रेडियो गुरुबाबा एफएम सुन्टी रबी। जय गुरुबाबा।